भगवान गौतम बुद्धको प्रज्ञा पारमिता कठिन र गुह्य शिक्षा अभ्यास अन्तर्गत 11औं शताब्दीमा बौद्ध गुरुआमा बाछित कुञ्चनले चो छेदन र दान सुरु गर्नुभएको थियो। चो छेदन पहिले एकान्तमा गई भयमुक्त भई पूर्ण सत्व अभ्यास गर्दै दायाँ हातले ठुलो डमरू र बायाँ हातले घन्टी बजाएर सर्वोच्च साधना गर्ने गर्थ्यो। अनन्तमा र शून्यतामा ध्यान गर्दै म र मेरो भन्ने भावना पूर्ण रूपमा त्याग्न साधकले बुद्ध, बोधिसत्व र धर्मपाललाई आफ्नै शरीर साधनाबाट शून्यतामा विलय गर्दै अमृत बनाई चढाउने गरिन्छ। आत्मा बोकी हिँड्ने शरीर सञ्चालकका लागि रहिरहने हाड, मासु, बोसो, रगत आदिलाई सद्गतिका प्राणी अर्थात् प्रेतहरूलाई दान गरेर सत्व प्राप्ति गरिन्छ। प्राणधारी हरेक शरीरले अनित्यलाई नित्य, अनात्मालाई आत्मा, अशुद्धलाई शुद्ध र भौतिकवादी र सुख रूपमा रहेका दुःख नै सुखको रूपमा भ्रममा रुमालिरहेको हुन्छ र त्यही भ्रमबाट म र मेरो नै आत्मा भन्ने कुरा सोचेर त्यसलाई सबै कुरा ठानी त्यसका लागि कर्म गर्छन्, जसलाई सत्व नभई दुःख पाउँदछ। यही आत्मग्रहलाई बोकेर बन्ने दुःखलाई त्याग्न चो छेदन गरिएको हो। चो छेदनमा 11औं शताब्दीमा गरिएका अनुष्ठानसँगै आफूलाई मनपर्ने कुरा बुद्ध, बोधिसत्व र धर्मपाललाई चढाउने पूजा गरिएको थियो। प्रत्येक दिन हजारौं सर्वसाधारण र साधकहरूले भाग लिएको पूजालाई छोकी निमा रिम्बुचे, छोक्लिङ रिम्बुचे, टुल्कु उर्केन रिम्बुचे, फाक्छोक रिम्बुचेले नेतृत्व गर्नुभएको थियो। अन्तिम दिन शनिबार 10,000 भन्दा बढी साधकहरूको उपस्थिति रहेको थियो। विशेष गरी तिब्बती पात्रको बाँदर वर्षमा यो पूजा गर्ने गरिन्छ।